दर्शकवृन्द नमस्कार, म रूपेश ढोडारी। हामीले भर्खरै तीज फोटो कन्टेस्ट कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसै सन्दर्भमा पहिलो, दोस्रो र तेस्रो पुरस्कार विजेताहरूलाई पुरस्कार वितरण गर्ने सन्दर्भमा हाम्रो पहिलो पुरस्कार प्रायोजक रकडेलको 526 प्रिन्सेस हाइवे स्थित अवस्थित नमस्ते ज्वेलर्सको लोकेसनमा हामी स्टोरमा आइपुगेका छौँ। त्यसै सन्दर्भमा हामीसँग विजेता पनि आज उपस्थित हुनुहुन्छ। विजेतालाई एउटा सुनको आकर्षक गहना उपलब्ध गराइदिने या प्रदान गराइदिने उद्देश्यसहित हामी यहाँ उपस्थित भएका छौँ। हामी अब जोडिन चाहन्छौँ यो नमस्ते ज्वेलर्स रकडेलका प्रोप्राइटर कृष्ण सुनारजीसँग। उहाँलाई हामी यो पहिलो प्रायोजक रहनु भएकोमा धन्यवाद पनि प्रदान गर्न चाहन्छौँ। त्यसै सन्दर्भमा हामी अलिकति उहाँको यो कार्यक्रमको बिचमा रहेको केही धारणा लिन चाहन्छौँ। हामी उहाँसँग जोडिन चाहन्छौँ। कृष्ण सर नमस्कार।
नमस्ते। नमस्ते।
हाम्रो यो पहिलो प्रायोजक रहिदिनु भएकोमा हामी तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। पहिलो हाम्रो विजेता पनि उपस्थित हुनुहुन्छ अजिता चालिसेजी। उहाँलाई हजुरले चाहिँ अहिले पुरस्कार वितरण गर्दै हुनुहुन्छ, पहिलो पुरस्कार। यो बिचमा हजुरको हामीले यो आयोजना गरेको कार्यक्रमको विषयमा हजुरको के धारणा छ?
धन्यवाद रूपेशजी। पहिलो सर्वप्रथम मलाई यो प्रायोजकमा राखिदिनु भएकोमा हजुर चारकुने टिभी को टिमलाई म धन्यवाद दिन चाहन्छु। र साथै यसरी कार्यक्रम राखिदिँदाखेरि चाहिँ यहाँ अहिले चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई एउटा हौसलाको साथसाथै एउटा चाहिँ उहाँहरूको चाहिँ पोटेन्सियल, एउटा चाहिँ उहाँको धेरै कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ र यसरी चाहिँ प्लेटफर्म दिएकोमा म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामी त्योभन्दा बेसी धन्यवाद हजुरहरूलाई भन्न चाहन्छौँ। दर्शक महानुभावहरूले सुनका कुनै पनि सुनका पुरानो नयाँ गरगहनाहरू खरिद बिक्री गर्नु परेमा हाम्रो चाड नजिकिँदैछ। खरिद बिक्री रिपेयर सर्भिसेसहरू गर्नु परेको खण्डमा नमस्ते ज्वेलर्समा रकडेलको 526 प्रिन्सेस हाइवे अवस्थित नमस्ते ज्वेलर्समा सम्पर्क गर्न सक्नुहुनेछ। ग्यारेन्टीका साथ 100% सुनका गहनाहरू यहाँ चाहिँ उपलब्ध गराउनुहुनेछ। यसैबिच अब हामी कार्यक्रमको प्रमुख विजेता, पहिलो विजेता अजिता चालिसेजीलाई जोड्न चाहन्छौँ र उहाँले अब हाम्रो कृष्ण सुनारजीले पुरस्कार हस्तान्तरण गर्नुहुन्छ हाम्रो अजिताजीलाई। अजिताजी, हजुरलाई यो प्रथम विजेता हुनुभएकोमा धेरै धेरै बधाई छ। कार्यक्रममा सहभागिताको लागि पनि तपाईँलाई धेरै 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 धन्यवाद। सँगसँगै हामी यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रा सम्पूर्ण प्रायोजकहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छौँ। अझ धेरै धन्यवाद नमस्ते ज्वेलर्सलाई भन्न चाहन्छौँ। उहाँ हाम्रो प्रमुख प्रायोजक हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रममा सहभागी भएर र विजेता भएर कस्तो अनुभव भइरहेछ?
हजुर, धेरै खुसी लागेको छ होइन। अब यस्तो प्रोग्राम अर्गनाइज गर्नुभयो, अब जस यस्तो प्रोग्राममा चाहिँ कहिले पनि पार्ट लिएको थिइनँ मैले, अब फर्स्ट टाइम नै हो, फर्स्ट टाइम नै विनर हुँदा चाहिँ धेरै खुसी लागेको छ। र यस्तो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा चारकुने टेलिभिजन पुरै टिम र अनि यो फर्स्ट प्राइजको विनरको ऊ गरिदिनु भएकोमा नमस्ते ज्वेलर्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर। अब हामी चाहिँ वितरण गर्ने तर्खरमा छौँ।
ल, सर्वप्रथम बहिनीलाई धेरै धेरै, अजिता बहिनीलाई धेरै धेरै बधाई छ। चारकुने टिभी का सम्पूर्ण टिमलाई लगायत हाम्रो रूपेशजी, सन्तोष आचार्यजी, हाम्रो क्यामेराम्यान भाइ, अजिता बहिनीलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा र हामीलाई सिडनीमा या सिडनीभन्दा बाहिर अस्ट्रेलियामा जहाँ कहीँ हुनुहुन्छ हाम्रो गरगहनाको लागि, शुद्ध गरगहनाको लागि हामीलाई सम्झिनुहोला। हामी पूर्ण रूपले हजुरलाई सेवा उपलब्ध गराउनेछौँ।
दर्शकवृन्द नमस्कार, म रूपेश ढोडारी। आज हामी यो चारकुने टिभीले भर्खरै आयोजना गरेको तीज फोटो कन्टेस्ट प्रतियोगिताको विजेता घोषणा गर्ने क्रममा एकजना दोस्रो विजेता पवित्रा कार्कीज्यूको काठमाडौँ मिक्स्ड बिजनेस स्टोरमा हामी आइपुगेका छौँ। उहाँलाई यो पुरस्कार वितरण गर्ने कार्यक्रमको सन्दर्भमा हामी आइपुगेका हौँ। हामी यसैमा अलिकति पवित्राजीलाई पनि यो धेरै धन्यवाद भन्न चाहन्छौँ। कार्यक्रममा सहभागिता जनाइदिनु भयो र धेरै धेरै बधाई, दोस्रो पुरस्कार विजेता हुनुभएकोमा धेरै बधाई पनि भन्न चाहन्छौँ। पवित्राजी, तपाईँलाई कस्तो लागिरहेछ दोस्रो पुरस्कार विजेता भएकोमा?
नमस्ते सबैजनालाई। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ किनभने म सेकेन्ड भएको छु र thank you so much for Charkune television, जसले चाहिँ यस्तो राम्रो प्रतियोगितामा भाग लिनको लागि चाहिँ सबैजनालाई उत्साह दिनुभएकोमा।
हजुर, अनि अब हामीले अरू अरू यस्तो प्रोग्रामहरू चाहिँ आयोजना गर्दै जाँदाखेरि तपाईँहरू सहभागिताको लागि तपाईँहरूलाई हामी अपेक्षा पनि गर्छौँ। तपाईँलाई के लाग्छ, तपाईँ कन्टिन्युसली सहभागिता जनाउनु हुनेछ?
हजुर स्योर, म अभियसली भाग लिन्छु।
हस्, धन्यवाद, तपाईँलाई धेरै धेरै बधाई छ। हामी अब तपाईँलाई हाम्रो यो आकर्षक पुरस्कार वितरण गराउँछौँ।
My name is Abhinav and I've been associated with Expert Telecom for nearly 2 years now. I'd like to thank Charkune Television for giving us this opportunity to be a part of this year's Teej Photo Contest, and I'd like to congratulate Alisa on being the winner for that. Also, we Expert Telecom are an independent dealer of Vodafone, and we've been operating for nearly 3 years now in Expert Sydney branch on level 6, 263 Clarence Street in Sydney. We mainly provide our services to students, but also to businesses, and we currently have a happy customer base of more than 10,000. I'd like to urge everyone to please remember us for any kind of your telecommunication needs, ranging from SIM or device plans to home and internet services, and including any other telecommunication issues. For either products or for just for discussions, we're up for it. We're here to help you anytime you need. Thank you.
नमस्कार, मेरो नाम अलिसा श्रेष्ठ। यो चारकुने टेलिभिजनले आयोजना गरेको तीज प्रतियोगितामा मैले भाग लिएको थिएँ र त्यसमा म थर्ड हुन सफल भएँ र यस्तो मौका फेरि फेरि पाओस् मैले र म यो चारकुने टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु। साथसाथै म यस एक्सपर्ट टेलिकमलाई पनि एकदम thank you भन्न चाहन्छु for this gift. Thank you.